एक वर्षभित्र के के काम गर्यौँ, आज हामीले विगतमा के गर्दै आयौँ र अब आउने दिनहरूमा हामीले के गर्नेछौँ भन्ने कुराको समीक्षासहित कार्ययोजना गराउने हाम्रो एउटा उत्सवको दिन पनि मलाई लाग्छ। हामीले विभिन्न ठाउँमा अन्तर समूहहरूलाई जम्मा गरेर 11वटा ठाउँमा सबैलाई पाइप मिल्ने दुईटा तिनवटा चारवटा अन्तर समूह वाइज हामीले साधारण सभा, मिनी खालको साधारण सभाहरूको साधारण सभा गरेर आज हामीले यसलाई पूर्णता दिनको लागि प्रतिनिधिमूलक साधारण सभा भएको हुँदा यहाँ आज प्रतिनिधिहरू ज्यूहरू मात्रै उपस्थिति हुनुहुन्छ, त्यसैले अलिकति थोरै हो कि जस्तो पनि लागेको छ। यहाँहरूलाई भन्न चाहन्छु, हामीले आजसम्म यस साना किसान कृषि सहकारी संस्था स्थापना भएको 2075 साल 10 महिनामा स्थापना कालदेखि तुरुन्तै स्थापना भएको लगभग तुरुन्तै नै हाम्रो कोभिड जस्तो महामारीले हामी एक डेढ वर्ष 2 वर्ष उठ्नै नसक्ने गरेर थलो टेकायो। त्यसपछि अहिले आएर देशको यस्तो बिग्रिँदो अर्थतन्त्रले गर्दाखेरि पनि हामीलाई कता कता सुरुवाती चरणदेखि आजसम्म आइपुग्दा पनि हामी कता कता अझै ओझेलमा परेको हो कि जस्तो अवस्थामा पनि हाम्रो आदरणीय हाम्रो संस्थाको मेरुदण्डको रूपमा रहनुभएको यहाँ हाम्रो सदस्यहरूको अथक प्रयास र हाम्रो संस्थापकज्यूहरू र हाम्रो अहिलेको अध्यक्षज्यू लगायतको कार्य समितिको अधिक प्रयासबाट यस वालिङमा अकला नमुना साना किसान कृषि सहकारी संस्था एउटा स्थापित भएको संस्थाको रूपमा देखिएको छ। हामीले यस संस्था गर्दा विशेष गरी यस संस्थाको स्थापना गरेको पनि यहाँका सबभन्दा सानोभन्दा सानो किसान दाजुभाइ दिदीबहिनीहरूको आर्थिक स्तरलाई बढाउने उद्देश्यका साथ स्थापित गरेका थियौँ। त्यो उद्देश्य पुरा गर्नको लागि हामी निरन्तर लागिरहेका छौँ र अब अझ पनि लागिरहनेछौँ। हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई कसरी आर्थिक रूपमा सबल र सक्षम बनाउन सकिन्छ भन्ने खालका योजनाहरूमध्ये हामीले भैँसी जोनको पनि हाम्रो दाइ नै अध्यक्ष हुनुहुन्छ। हामीले अब भैँसी पाल्दा गाई पाल्दा पनि हाम्रो सहकारीबाट एकदम न्यूनतम ब्याज दरमा हाम्रा किसान दाजुभाइहरूलाई कर्जा प्रवाह गरेर अहिले हाम्रा धेरै जसो किसानहरूले भैँसी गाई पालेर दुग्ध व्यवसाय पनि गर्नुभएको छ। यहाँहरूलाई बजारीकरणको अप्ठ्यारो पर्छ कि भन्ने हेतुले हाम्रो वालिङ सुरुवाती चरणको लगभग 2 वर्षपछि झन्डै 5 वर्षको अवधिभित्रै हामीले दुग्ध डेरी पनि सञ्चालनमा ल्याएका छौँ र यहाँहरूले सबैलाई थाहा छ, आफ्नो घरमा पुगेर रहेको दुध डेरीमा लिएर आएर राख्नुभएको छ। त्यो दुध डेरीमा लिएर आएपछि पनि हामीले नगरपालिकासँग समन्वय गरेर 8% हामीले हजुरहरूलाई अनुदान दिने पनि गरिरहेका यहाँहरूलाई जानकारी नै छ। र हामीले विभिन्न सरकारी।